सब सुख सागर रूप उजागर रहे वृंदावन धाम। सब सुख सागर रूप उजागर रहे वृंदावन धाम। रूप गोस्वामी प्रगट कियो जहाँ, रूप गोस्वामी प्रगट कियो जहाँ, गोविंद रूप निधान। वृंदावन प्यारो वृंदावन, प्यारो वृंदावन, वृंदावन मेरो वृंदावन, वृंदावन मेरो वृंदावन। बिहरत निस दिन कुंज गलिन में, ब्रज जन मन सुख धाम। विहरत निस दिन कुंज गलिन में, ब्रज जन मन सुख धाम। मदन मोहन को रूप निरख के, मदन मोहन को रूप निरख के, सनातन बलि बलि जाए। वृंदावन रो वृंदावन, वृंदावन मेरो वृंदावन, वृंदावन मेरो वृंदावन।
कहिए।
हरे कृष्ण।
हरे कृष्ण।
हरे
नारायण हजुर।
नारायण।
हरे कृष्ण हरे कृष्ण।
हरे कृष्ण। जय श्री राधे। ल अब सबैलाई स्वागतम। आज पनि हामी नियमित सत्सङ्गमा भेटिसकेका छौँ। श्रद्धेय भक्त महानुभावहरू सबैमा हार्दिक स्वागतम। र आज कार्यक्रमको शुभारम्भ गर्नु पूर्व हाम्रो सानो बाबु छन्, सुचित बाबुबाट भगवत स्तोत्र वाचन सुन्दै अनि म पदम सरलाई गीता वाचनको लागि अनुरोध गरेको छु र विक्रम सरलाई भागवत वाचनको लागि आज अनुरोध गरेको छु। हरे कृष्ण। ल सानो बाबुबाट सुरु गरौँ मङ्गलाचरण।
हरे कृष्ण।
हरे कृष्ण।
कृष्ण।
हरे कृष्ण।
हस्।
ऊ आयो तपाईँको फेस। ल फेस आयो।
सर्वोपनिषदो गावो दुग्ध गोपाल नन्दन पार्थो वत्सः सुधीर्भोक्ता दुग्धं गीतामृतं महत्। सारथ्यमर्जुनस्यादौ कुर्वन् गीतामृतं ददौ। लोकत्रयोपकारस्य तस्मै कृष्णात्मने नमः। संसारसारं घोरं तर्तुमिच्छति यो नरः गीतार्णवं समासाद्य पारं याति सुखेन सह। गीतानावं श्रुतं नैव सदैवाभ्यासयोगतः मोक्षमिच्छति मूढात्मा याति बालकहास्यताम्। गीता ज्ञानेन सम्बोध्य कृष्ण प्राहार्जुनाय वै अष्टादश पदस्थानं गीताध्याये प्रतिष्ठितम्। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। हरे कृष्ण।
हरे।
जय श्री कृष्ण।
जय।
धेरै धेरै धन्यवाद सानो बाबुलाई, सुचित रिजाल बाबु। हरे कृष्ण। ल अब हाम्रो आदरणीय डाक्टर साहब हुनुहुन्छ कृष्ण सुवेदी सर, अग्रिम सुवेदी बाबु, गीता जमर कटेल बहिनी पनि आइसक्नु भएको छ, सचिवज्यू। हाम्रो पम नारायण अधिकारी दाजु पनि आउनुभएको छ। हरे कृष्ण। उहाँको स्वास्थ्य प्रतिकूल हुँदाहुँदै पनि सत्सङ्गमा सहभागी हुनुभएको छ। सुजला लामिछानेजी मङ्गलपुरबाट, विक्रम रिजाल सर हुनुभयो, हाम्रो अम्बिका भण्डारी दाजु, प्रतीक्षा केसीजी हुनुहुन्छ पोखराबाट, दुर्गा बहादुर केसीजी हाल कतारबाट, उहाँ पनि पोखरा युगल हुनुहुन्छ उहाँहरू। हाम्रो सङ्गीता गौतम तिमल्सिना दिजु पोखराबाट हाम्रो उपाध्यक्ष हुनुहुन्छ। हरे कृष्ण। गोपीचन्द्र पौडेल गुरुदेव, लक्ष्मी माताजी, बोधनाथ दाजु र पदम अधिकारी सर, सबैलाई पुनः हार्दिक स्वागतम। र कुन्ता ढकाल माताजी पनि हुनुहुन्छ सँगै, यहाँलाई पनि स्वागतम। अब हाम्रो आदरणीय पदम अधिकारी सरलाई गीता वाचनको लागि अनुरोध गर्दछु। श्रीमद् भगवद् गीता 13औं अध्यायको 16बाट 20 सम्म। जय श्री कृष्ण।
जय श्री कृष्ण। नमो नमः।
नमो नमः।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीमद् भगवद् गीता त्रयोदशोध्याय आज म 13औं 16औं श्लोकबाट 20सम्म वाचन गर्न गइरहेको छु। म सुरु गर्न चाहन्छु 16औंबाट। अविभक्तं च भूतेषु
अविभक्तं च भूतेषु
विभक्तमिव च स्थितम्।
विभक्तमिव च स्थितम्।
अविभक्तं च भूतेषु विभक्तमिव च स्थितम्।
अविभक्तं च भूतेषु विभक्तमिव च स्थितम्।
भूतभर्ति च यज्ञेयं।
भूतभर्तृ च तज्ज्ञेयं।
प्रसिष्णु प्रभविष्णु च।
ग्रसिष्णु प्रभविष्णु च।
भूतभर्ति च यज्ञेयं प्रसिष्णु प्रभविष्णु च।
भूतभर्तृ च तज्ज्ञेयं ग्रसिष्णु प्रभविष्णु च।
अविभक्तं च भूतेषु विभक्तमिव च स्थितं। भूतभर्ति च यज्ञेयं प्रसिष्णु प्रभविष्णु च।
अविभक्तं च भूतेषु विभक्तमिव च स्थितं। भूतभर्तृ च तज्ज्ञेयं ग्रसिष्णु प्रभविष्णु च।
अब 17औं श्लोक पढौँ। ज्योतिषीसामपि यज्ञो।
ज्योतिषामपि
ज्योतिषामपि तज्ज्योतिष। तज्ज्योतिष होला प्रभु, तज्ज्योति अगाडि पनि तज्ज्ञेयम, त हो कि य हो? यकिन गर्नु है, त हुनुपर्छ है। हजुरको पुस्तकमा के छ? त हुनुपर्छ है।
ज्योतिषीसामपि तज्ज्योतिष।
ज्योतिषामपि तज्ज्योतिष
तमसः परमुच्यते।
तमसः परमुच्यते।
ज्योतिषीसामपि तज्ज्योतिष तमसः परमुच्यते।
ज्योतिषामपि तज्ज्योतिष तमसः परमुच्यते।
ज्ञानं ज्ञेयं ज्ञानगम्यं।
ज्ञानं ज्ञेयं ज्ञानगम्यं।
हृदि सर्वस्य विष्ठितम्।
हृदि सर्वस्य विष्ठितम्।
ज्ञानं ज्ञेयं ज्ञानगम्यं हृदि सर्वस्य विष्ठितम्।
ज्ञानं ज्ञेयं ज्ञानगम्यं हृदि सर्वस्य विष्ठितम्।
ज्योतिषीसामपि तज्ज्योतिष तमसः परमुच्यते। ज्ञानं ज्ञेयं ज्ञानगम्यं हृदि सर्वस्य विष्ठितम्।
ज्योतिषामपि तज्ज्योतिष तमसः परमुच्यते। ज्ञानं ज्ञेयं ज्ञानगम्यं हृदि सर्वस्य विष्ठितम्।
अब 18औं श्लोक। इति क्षेत्रं तथा ज्ञानं।
इति
क्षेत्रं तथा ज्ञानं।
ज्ञेयं चोक्तं समासतः।
ज्ञेयं चोक्तं समासतः।
इति क्षेत्रं तथा ज्ञानं ज्ञेयं चोक्तं समासतः।
इति क्षेत्रं तथा ज्ञानं ज्ञेयं चोक्तं समासतः।
मद्भक्तः एतद्विज्ञाय।
मद्भक्त एतद् विज्ञाय।
मद्भवायोपपद्यते।
मद्भावायोपपद्यते।
मद्भक्त एतद्विज्ञाय मद्भवायोपपद्यते। पद्यते।
मद्भक्त एतद् विज्ञाय मद्भावायोपपद्यते।
इति क्षेत्रं तथा ज्ञानं ज्ञेयं चोक्तं समासतः। मद्भक्तः एतद्विज्ञाय मद्भवायोपपद्यते।
इति क्षेत्रं तथा ज्ञानं ज्ञेयं चोक्तं समासतः। मद्भक्त एतद् विज्ञाय मद्भावायोपपद्यते।
अब हजुर 19औं श्लोक। प्रकृतिं पुरुषं चैव।
प्रकृतिं
प्रकृतिं पुरुषं चैव।
विद्यनादि उभावपि।
विद्यनादि उभावपि।
प्रकृतिं पुरुषं चैव विद्यनादि उभावपि।
प्रकृतिं पुरुषं चैव विद्यनादि उभावपि।
विकारांश्च गुणाश्चैव।
विकारांश्च गुणांश्चैव।
विद्धि प्रकृति सम्भवान्।
विद्धि प्रकृति सम्भवान्।
विकारांश्च गुणाश्चैव विद्धि प्रकृति सम्भवान्।
विकारांश्च गुणांश्चैव विद्धि प्रकृति सम्भवान्।
अब पुरै श्लोक। प्रकृतिं पुरुषं चैव विद्ययानादि उभावपि विकारांश्च गुणाश्चैव विद्धि प्रकृति सम्भवान्।
प्रकृतिं पुरुषं चैव विद्यनादि उभावपि विकारांश्च गुणांश्चैव विद्धि प्रकृति सम्भवान्।
अब अन्तिम श्लोक आजको 20औं। कार्यकारणकर्तृत्वे
कार्यकारणकर्तृत्वे
हेतुः प्रकृतिरुच्यते।
हेतुः प्रकृतिरुच्यते।
कार्यकारणकर्तृत्वे हेतुः प्रकृतिरुच्यते।
कार्यकारणकर्तृत्वे हेतुः प्रकृतिरुच्यते।
पुरुषः सुखदुःखानां।
पुरुषः सुखदुःखानां।
भोक्तृत्वे हेतुरुच्यते।
भोक्तृत्वे हेतुरुच्यते।
पुरुषः सुखदुःखानां भोक्तृत्वे हेतुरुच्यते।
पुरुषः सुखदुःखानां भोक्तृत्वे हेतुरुच्यते।
अब पुरै श्लोक वाचन गर्छु। कार्यकारणकर्तृत्वे हेतुः प्रकृतिरुच्यते। पुरुषः सुखदुःखानां भोक्तृत्वे हेतुरुच्यते।
कार्यकारणकर्तृत्वे हेतुः प्रकृतिरुच्यते। पुरुषः सुखदुःखानां भोक्तृत्वे हेतुरुच्यते।
सम्पूर्णमा श्रीकृष्णको अभिवादन। अब मैले यो कोमल गीताबाट चाहिँ अर्थ मसित यो पुस्तक छ, म यसैबाट हेरेर वाचन गर्न चाहन्छु। यो 16औं श्लोकदेखिको छ। त्यो ब्रह्म वास्तविक अखण्डित भएर पनि सब प्राणीमा मानवभित्र रहेको जस्तो भई बसेको छ। औ सब प्राणीलाई पाल्ने, समार गर्ने र उत्पन्न गर्ने पनि उसलाई नै सम्झनु पर्दछ भनेर भनिएको छ। त्यस्तै गरी उस ब्रह्मलाई नै तेजको पनि तेज र अन्धकार अज्ञानभन्दा पर रहेको छ भनी बताउँदछन्।
अनि ज्ञान र जो ज्ञान जान्न योग्य छ त्यो ज्ञेय औ ज्ञानगम्य अर्थात् ज्ञानले मात्र जानिने त्यही छ। फेरि सबैका हृदयमा पनि त्यही बसेको छ, ब्रह्मलाई भन्न खोजिएको छ। त्यसपछि क्षेत्र ज्ञान ज्ञेय भनेको क्षेत्रज्ञ केलाई भन्दछन्, यो सब यस प्रकारसँग संक्षेपले बताए। मेरो भक्तले यो सब जानेर मेरो स्वरूप पाउँदछ र प्रकृति र पुरुष दुवैलाई अनादि अर्थात् सबभन्दा पहिलेका हुन् भनेर जान। अनि विकार र गुणहरू जो छन् ती सब प्रकृतिबाट नै उत्पन्न भएका हुन् भनी सम्झना राख। कार्य अर्थात् देहहरू र कारण अर्थात् इन्द्रियहरूको कर्तृत्व चलाउनका निमित्त प्रकृति नै कारण अथवा कर्ता बताइन्छ। अनि कर्ता होइन त पनि सुख दुःखहरूलाई भोग गर्नका निमित्त पुरुष अर्थात् क्षेत्रज्ञ कारण हो भनेर मानिएको छ। अब यसमा चाहिँ 16देखि 20 सम्ममा चाहिँ यो सबै ब्रह्म नै वास्तविक हो, अखण्ड रूपमै त्यही हो र त्यसपछि यो प्रकृतिले नै सबै चिजहरू गराउँछ भनेर भनिएको छ। गुरुले नै यसलाई राम्रोसँग प्रश्रय दिनुहुनेछ। मैले जे जति वाचन गरेँ, श्रीकृष्ण परमस्तु।
जय श्री कृष्ण। धन्यवाद प्रभु, अत्यन्तै मिठो वाचन सहित अर्थसहित चर्चा गर्नुभयो, धेरै धेरै धन्यवाद। आज हामी यसको अर्थ चर्चा पनि भागवतको वाचन पश्चात एकैसाथ गर्नेछौँ। अब मैले यहाँ देखिरहेको छु, पछि यहाँ पाल्नु भएको छ कृष्ण भट्टराईज्यू, यहाँलाई हार्दिक स्वागतम, जय श्री कृष्ण। भीमादेवी डोटेल माताजी पनि आउनु भएको छ, हजुरलाई हार्दिक स्वागतम। पमनाथ दाजु लगायत सबैलाई पुनः स्वागत गर्दै अब आजको श्रीमद् भागवतको वाचनको लागि म विक्रम रिजाल सरलाई म हार्दिक अनुरोध गर्दछु। जय श्री कृष्ण। विक्रम सर।
हरे कृष्ण। ल आज बाबुले पढ्छु भनेर ल बाबु
जय श्री कृष्ण। हुन्छ ल, शुद्ध वाचन गर्दा जसले गर्दा नि भइहाल्छ, वाचन शुद्ध हुन पर्यो, बहुत राम्रो। झन् बाबु नानीले गरेको झन् प्रेरक हुन्छ, मिठो हुन्छ। हस्,
हरे कृष्ण।
हरे कृष्ण।
जय श्री कृष्ण।
ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। अथ त्रिंशोऽध्यायः। प्रचेताहरूलाई श्री विष्णु भगवानको वरदान। विदुरले सोध्नुभयो, ब्राह्मण, तपाईँले राजा प्राचीनबर्हिका जुन पुत्रहरूको वर्णन गर्नुभएको थियो तिनीहरूले रुद्रगीतद्वारा श्रीहरिको स्तुति गरी कुन सिद्धि प्राप्त गरे? बार्हस्पत्य मोक्षाधिपति श्री नारायणका अत्यन्त प्रिय भगवान शङ्करको अकस्मात सान्निध्य प्राप्त गरी प्रचेताहरूले मुक्ति त प्राप्त गरे नै होलान्। यसभन्दा पहिला यस लोकमा अथवा परलोकमा पनि उनीहरूले के पाए त्यो बताउने कृपा गर्नुहोस्। श्री मैत्रेयले भन्नुभयो, विदुर पिताका आज्ञाकारी प्रचेताहरूले समुद्रभित्र उभिएर रुद्रगीतको जपरूपी यज्ञ र तपस्याद्वारा समस्त शरीरहरूका सर्जक भगवान श्री हरिलाई प्रसन्न पारे। तपस्या गर्दा गर्दा 10,000 वर्ष बितेपछि पुराण पुरुष श्री नारायण आफ्नो मनोहर कान्तिद्वारा तिनको तपस्या जनित क्लेशलाई शान्त पार्दै सौम्य विग्रहबाट तिनको सामुन्ने प्रकट हुनुभयो।
बिस्तारै भन।
गरुडको काँधमा बस्नुभएका श्री भगवान यस्तो देखिनुहुन्थ्यो मानौ सुमेरुको शिखरमा कुनै श्याम मेघ छाएको छ। उहाँको श्री अङ्गमा मनोहर पीताम्बर र कण्ठमा कौस्तुभमणि सुशोभित थियो। आफ्नो दिव्य प्रभावले उहाँ सबै दिशाहरूको अन्धकार दूर गरिरहनु भएको थियो। चम्किलो सुवर्णमय आभूषणहरूले युक्त उहाँको कोमल गाला र मनोहर मुखमण्डल अपूर्व शोभा भइरहेको थियो। उहाँको शिरमा झलमलाइरहेको मुकुट शोभायमान थियो। प्रभुका आठ भुजाहरूमा आठ आयुध थिए। देवता, मुनि र पार्षदगणले सेवामा उपस्थित थिए तथा गरुड किन्नरहरूको झैँ सामय पङ्खाहरूको ध्वनिले कीर्तिगान गरिरहेका थिए। उहाँका आठ लामा लामा स्थूल भुजाहरूको बीचमा लक्ष्मीसित स्पर्धा गर्ने वनमाला विराजमान थियो। आदिपुरुष श्री नारायणले यस प्रकार सवारी भएर आफ्ना शरणागत प्रचेताहरूतिर दया दृष्टिले निहाल्दै मेघ समान गम्भीर वाणीमा भन्नुभयो। श्री भगवानले भन्नुभयो, राजपुत्र हो, तिमीहरूको कल्याण होस्। तिमी सबैमा परस्पर बडो प्रेम छ र स्नेहवश तिमीहरू एकै धर्मको पालन गरिरहेका छौ। तिमीहरूको यस आदर्श सौहार्दबाट म ज्यादै प्रसन्न छु। मसित वर माग। जुन पुरुष सायंकालको समय प्रतिदिन तिमीहरूको स्मरण गर्नेछ, उसका आफ्ना भाइहरूमा तिमीहरूकै समान प्रेम हुनेछ तथा समस्त जीवहरूप्रति मित्रताको भाव हुन जानेछ। जुन व्यक्ति सायंकाल र प्रातःकाल एकाग्र चित्तले रुद्रगीतद्वारा मेरो स्तुति गर्नेछ, तिनलाई म अभीष्ट वर र शुद्ध बुद्धि प्रदान गर्नेछु। तिमीहरूले अति प्रसन्नतापूर्वक आफ्ना पिताको आज्ञा शिरोधार्य गरेका छौ। यसबाट तिमीहरूको कमनीय कीर्ति समस्त लोकहरूमा फैलनेछ। तिमीहरूको एउटा अति नै विख्यात पुत्र हुनेछ। त्यो गुणहरूमा कुनै पनि प्रकारले ब्रह्माभन्दा कम हुने छैन तथा आफ्ना सन्तानहरूबाट तीनै लोकहरूलाई पूर्ण गर्नेछ। राजकुमार हो, कण्डु ऋषिको तपोनाशका लागि इन्द्रले पठाएका प्रम्चोला अप्सराबाट एक कमल नयनी कन्या उत्पन्न भएकी थिइन्। त्यसलाई छोडेर उनी स्वर्गलोक गइन्। तब वृक्षहरूले ती कन्यालाई लिएर पालन पोषण गरे। जब उनी भोकले व्याकुल भएर रुन लागिन्, तब औषधिहरूका राजा चन्द्रमाले दयावश उनको मुखमा आफ्नो अमृत वर्षिणी तर्जनी औँला राखिदिए। तिम्रा पिता आजकल मेरो सेवा भक्तिमा लागेका छन्। उनले तिमीहरूलाई सन्तान उत्पन्न गर्ने आज्ञा दिएका छन्। अतः तिमीहरू चाँडै त्यस देवोपम सुन्दरी कन्यासित विवाह गर। तिमीहरू सबै एकै धर्ममा तत्पर छौ र तिमीहरूको स्वभाव पनि एकै नासको छ। त्यसैले तिमीहरूकै समान धर्म र स्वभाव भएकी ती सुन्दरी कन्या तिमीहरू सबैको पत्नी हुनेछिन् तथा तिमीहरू सबैमा उनको समान अनुराग हुनेछ। तिमीहरू मेरो कृपाले 10 लाख दिव्य वर्षसम्म पूर्ण बलवान रहेर अनेकौं प्रकारका पार्थिव र दिव्य भोग भोग्नेछौ। अन्तमा मेरो अविचल भक्तिबाट हृदयको समस्त वासनारूप मल दग्ध भएपछि तिमीहरू यस लोक तथा परलोकका नरकतुल्य भोगहरूबाट विरक्त भएर मेरो परमधाम जानेछौ। जुन मानिसहरूको कर्म भगवदर्पण बुद्धिबाट हुन्छ र जसको सारा समय मेरो कथावार्ताहरूमा नै बित्दछ, त्यो गृहस्थाश्रममा रहोस् तापनि घर उसको बन्धनको कारण हुँदैन। ती नित्यप्रति मेरा लीलाहरू सुन्दै रहन्छन्। त्यसैले ब्रह्मवादी वक्ताहरूद्वारा म ज्ञानस्वरूप परब्रह्म तिनको हृदयमा नित्य नयाँ नयाँ झैँ प्रतीत रहन्छु र मलाई प्राप्त गरेपछि जीवहरूलाई न मोह हुन सक्छ, न शोक, न हर्ष नै। श्री मैत्रेय भन्नुहुन्छ, भगवानको दर्शनबाट प्रचेताहरूको रजोगुण तमोगुण मल नष्ट भइसकेको थियो। जब तिनलाई सकल पुरुषार्थका आश्रय र सबका परम सुहृद श्रीहरिले यस प्रकार भन्नुभयो, तब ती हात जोडेर गदगद वाणीमा भन्न लागे।
प्रचेताहरूले भने, प्रभु हजुर भक्तहरूको क्लेश दूर गर्नेवाला हुनुहुन्छ। हामी हजुरलाई नमस्कार गर्दछौँ। वेद हजुरको उदार गुण नामहरूको निरूपण गर्दछन्। हजुरको वेग मन र वाणीको वेगभन्दा पनि माथि छ तथा हजुरलाई बारम्बार नमस्कार गर्दछौँ। हजुर आफ्नो स्वरूपमा स्थित रहनुभएका कारण नित्य शुद्ध र शान्त हुनुहुन्छ। मनरूपी निमित्तको कारण हामीलाई हजुरमा यो मिथ्या द्वैत भास भइरहेछ। वास्तवमा जगतको उत्पत्ति, स्थिति र लयको निम्ति हजुर मायाको गुणहरूलाई स्वीकार गरेर नै ब्रह्मा, विष्णु र महादेव रूप धारण गर्नुहुन्छ। हामी हजुरलाई नमस्कार गर्दछौँ। हजुर विशुद्ध सत्वस्वरूप हुनुहुन्छ। हजुरको ज्ञानले संसार बन्धनलाई दूर गरिदिन्छ। हजुर नै समस्त भागवतहरूका प्रभु वसुदेवनन्दन भगवान श्री कृष्ण हुनुहुन्छ। हजुरलाई नमस्कार छ। हजुरकै नाभिबाट ब्रह्माण्ड रूप कमल प्रकट भएको थियो। हजुरको कण्ठमा कमल कुसुमहरूको माला सुशोभित छ तथा हजुरका चरण कमल समान कोमल छन्। कमल नयन हजुरलाई नमस्कार छ। हजुरले कमल कुसुमको केसरको समान स्वच्छ पीताम्बर धारण गर्नुभएको छ। समस्त भूतहरूका आश्रय स्थान हुनुहुन्छ तथा सबका साक्षी हुनुहुन्छ। हामी हजुरलाई नमस्कार गर्दछौँ। भगवान हजुरको यो स्वरूप सम्पूर्ण क्लेशहरूलाई निवृत्ति गर्नेवाला छ। हामी अविद्या, अस्मिता, राग, द्वेष आदि क्लेशहरूबाट पीडितहरूको सामुन्ने हजुरले प्रकट गर्नुभयो। यसभन्दा बढी हामीमाथि अरू के कृपा होला? अमृतधारी प्रभु, दीनहरूमाथि दया गर्ने समर्थ पुरुषहरूको त केवल यति नै कर्तव्य रहन्छ कि समय समयमा दीनजन
अब
यस प्रकार स्मरण गर्ने गर्छन् र तिनका आश्रितहरूको चित्त शान्त हुन्छ।
खाली हुँदाखेरि
हजुर त क्षुद्र प्राणीहरूको पनि अन्तःकरणमा अन्तर्यामी रूपले विराजमान रहनुहुन्छ। फेरि हजुरका उपासक हामीहरू जुन जुन कामहरू गर्दछौँ, हाम्रा ती कामनाहरूलाई हजुर किन जान्नुहुन्नथ्यो? जगदीश्वर हजुर मोक्षको मार्ग देखाउनुहुने र स्वयं पुरुषार्थ स्वरूप हुनुहुन्छ। हजुर हामीमाथि प्रसन्न हुनुहोस्। यसभन्दा बढी हामीलाई अरू के चाहियो? बस हाम्रो अभीष्ट वर त हजुरको प्रसन्नता नै हो। तथापि नाथ, हामी एउटा वर हजुरसित अवश्य माग्दछौँ। प्रभु हजुर प्रकृति आदि भन्दा पर हुनुहुन्छ र हजुरका विभूतिहरूको पनि कुनै अन्त छैन। यसले हजुर अनन्त भनिनुहुन्छ। यदि भ्रमरालाई अनायासै कल्पवृक्ष मिल्दछ त के त्यो कुनै अर्को वृक्षको सेवा गर्ला? तब हजुरको चरण शरणमा आएर अब हामी के के मागौँ? हामी हजुरसित केवल यही माग्दछौँ कि जबसम्म हजुरको मायाबाट मोहित भएर हामी आफ्नो कर्मानुसार संसारमा भौतारिरहन्छौँ, तबसम्म जन्म जन्ममा हामीलाई हजुरका प्रेमी भक्तहरूको सङ्ग प्राप्त भइरहोस्। हामी त भगवत भक्तहरूको क्षणभरको सङ्गको अगाडि स्वर्ग र मोक्षलाई पनि केही ठान्दैनौँ। फेरि मानवी भोगहरूको त कुरा नै के छ? भगवत भक्तहरूको समाजमा सदा सर्वदा भगवानका मधुर मधुर कथाहरू भइरहन्छन्, जसको श्रवण मात्रले भोग तृष्णा शान्त हुन जान्छ। त्यहाँ प्राणीहरूमा कुनै प्रकारको वैर विरोध वा उद्वेग रहँदैन। राम्रा राम्रा कथा प्रसङ्गहरूद्वारा निष्काम भावले सन्यासीहरूका एकमात्र आश्रय साक्षात् श्री नारायणको बारम्बार गुणगान भइरहन्छ। हजुरका ती भक्तजन तीर्थहरूलाई पवित्र पार्ने उद्देश्यले पृथ्वीमा पैदलै डुल्ने गर्दछन्। भलै तिनको समागम संसारबाट भयभीत भएका पुरुषहरूलाई कसरी रुचिकर न होला। भगवान हजुरका प्रिय सखा भगवान शङ्करको क्षणभरको समागमबाट नै आज हामीलाई हजुरको साक्षात दर्शन प्राप्त भएको छ। हजुर जन्म मरण रूप दुस्साध्य रोगको श्रेष्ठतम वैद्य हुनुहुन्छ। अतः अब हामीले हजुरको नै आश्रय लिएका छौँ। प्रभु, हामीले समाहित चित्तबाट जे जति अध्ययन गरेका छौँ, निरन्तर सेवा शुश्रूषा गरी गुरु ब्राह्मण र वृद्धजनहरूलाई प्रसन्न पारेका छौँ तथा दोष बुद्धि त्यागेर श्रेष्ठ पुरुष सुहृदगण बन्धुवर्ग एवं समस्त प्राणीहरूको वन्दना गरेका छौँ र अन्नादिलाई त्यागेर दीर्घकालसम्म जलमा उभिएर तपस्या गरेका छौँ। ती सबै हजुर सर्वव्यापक पुरुषोत्तमको सन्तोषको कारण होस्, यही वर माग्दछौँ। स्वामिन, हजुरको महिमाको पार नपाए तापनि स्वयम्भुव मनु, स्वयं ब्रह्मा, भगवान शङ्कर तथा तप र ज्ञानबाट शुद्ध चित्त भएका अन्य पुरुष निरन्तर हजुरको स्तुति गर्दै रहन्छन्। अतः हामी पनि आफ्नो बुद्धि अनुसार हजुरको यशोगान गर्दछौँ। हजुर सर्वत्र समान शुद्ध स्वरूप र परम पुरुष हुनुहुन्छ। हजुर सत्वमूर्ति भगवान वासुदेवलाई हामी नमस्कार गर्दछौँ। श्री मैत्रेय भन्नुहुन्छ। विदुर प्रचेताहरूले यस प्रकार स्तुति गरेपछि शरणागतवत्सल श्री भगवानले प्रसन्न भएर भन्नुभयो, तथास्तु। अप्रतिहत प्रभाव श्रीहरिको मधुर मूर्तिको दर्शनबाट अझै प्रचेताहरूको नेत्र तृप्त भएका थिएनन्। त्यसैले ती उहाँलाई जान दिन चाहँदैनथे। तापनि उहाँ आफ्नो परमधाम प्रस्थान गर्नुभयो। यस पश्चात प्रचेताहरूले समुद्रको जलबाट बाहिर निस्केर हेरे कि सारा पृथ्वीलाई अग्ला अग्ला वृक्षहरूले ढाकेका छन्, जुन मानव स्वर्गको बाटो रोक्नका लागि नै यति बढ्न गएका थिए। यो देखेर ती वृक्षहरूमाथि ज्यादै कुपित भए। तब तिनले पृथ्वीलाई वृक्ष लता आदिबाट रहित बनाउनका लागि आफ्नो मुखबाट प्रचण्ड वायु र अग्निलाई छोडे, जसरी कालाग्नि रुद्र प्रलयकालमा छोड्दछन्। जब ब्रह्माले देख्नुभयो कि ती सारा वृक्षहरूलाई भस्म गरिरहेका छन्, तब उहाँ त्यहाँ आउनुभयो र प्राचीनबर्हीका पुत्रहरूलाई युक्तिपूर्वक सम्झाएर शान्त पार्नुभयो। फेरि जे जति वृक्ष त्यहाँ बाँचेका थिए तिनीहरूले डराएर ब्रह्माले भन्नुभएपछि ती कन्या ल्याएर प्रचेताहरूलाई दिए। प्रचेताहरूले पनि ब्रह्माको आदेशबाट ती मरिसा नामकी कन्यासित विवाह गरे। उनैको गर्भबाट ब्रह्माका पुत्र दक्षले श्री महादेवको अवज्ञाको कारण आफ्नो पूर्व शरीर त्यागेर जन्म लिए। तिनै दक्षले चाक्षुष मन्वन्तर आएपछि जब कालक्रमले पूर्व स्वर्ग नष्ट भयो, भगवानको प्रेरणाले इच्छा अनुसार नवीन प्रजा उत्पन्न गरे। यिनले जन्म लिन साथ आफ्नो कान्तिले समस्त तेजस्वीहरूको तेज खोसे। यी कर्म गर्नका अति दक्ष कुशल थिए। यसैबाट यिनको नाम दक्ष भयो। यिनलाई ब्रह्माले प्रजापतिहरूको नायक पदमा अभिषिक्त गरी सृष्टिको रक्षाका लागि र मरीच आदिहरू प्रजापतिहरूलाई आफ्ना कार्यमा नियुक्त गर्नुभयो। इति श्रीमद्भागवत महापुराणे परमहंस्यां संहितायां चतुर्थस्कन्धे त्रिंशोऽध्यायः। हरे कृष्ण।
जय श्री कृष्ण, जय श्री कृष्ण। धेरै धेरै धन्यवाद सानो बाबुलाई, सुचित बाबुले, सुचित रिजाल बाबुले अत्यन्तै मिठो भागवत वाचन गरेका छन्। सानै उमेरमा यथा पिता तथा पुत्र संस्कारित भएर सत्सङ्गमा लागेका छन्। अत्यन्तै राम्रो, पढाइमा पनि मेधावी छन्। यो एउटा अनुपम संस्कारको नमुना हो यो। हाम्रो सुचित बाबु, उता अदिति नानु लगायत बाबु नानीहरू जो अगाडि यहाँ अब्बल रूपमा आएका छन्, अत्यन्तै संस्कारी प्रतिभावान, भगवानको कृपाले अग्रणी स्थानमा छन् बाबु नानीहरू। शुभ आशीर्वाद, सधैँ यस्तै उत्तरोत्तर प्रगति, भगवानको भक्ति ज्ञान कृपा भइरहोस्। र आजको विषयवस्तुको प्रसङ्ग श्रीमद् भगवद् गीताको 13औं अध्यायको 16 देखि 20 सम्म र श्रीमद् भागवतमको चतुर्थ स्कन्धको 30औं अध्याय वाचन भएको छ। सार संक्षिप्त चर्चा गर्ने प्रयास गर्नेछु। जय श्री कृष्ण। 16औं श्लोकमा भगवानले के भन्नुभयो त? हाम्रो पदम सरले अत्यन्तै राम्रो वाचन गरिसक्नु भएको छ, फेरि पनि म तात्पर्य चर्चा गर्दैछु। त्यो परमात्मा, त्यो ब्रह्म, एको ब्रह्म द्वितीयो नास्ति, त्यो सत्यम ज्ञानम अनन्तम ब्रह्म एकमेवा अद्वितीयम भनेर उपनिषदले जो निरूपण गरेको छ, त्यो ब्रह्म विभाग रहित अविभक्तम च भूतेषु विभक्तम इव स्थितम, अविभक्त भएर पनि विभक्त जस्तो प्रतीत भएको छ। इल्लुजनरी प्रतीति मात्रै हो, रियालिटीमा चाहिँ त्यो अविभक्त नै हो, अनडिभाइडेड वान, अखण्ड छ। तथा त्यो जान्ने योग्य परमात्मा भूत भर्तृ धारण पोषण गर्नेवाला पनि उही हो। च ग्रसिष्णु च प्रभविष्णु, प्रभविष्णु भनेको उत्पत्ति गर्नेवाला र ग्रसिष्णु भनेको एकै ग्रास बनाएर कालको मुखमा खानेवाला त्यो महारुद्र पनि ग्रसिष्णु रुद्र रूप र प्रभविष्णु भनेको ब्रह्मारूप, भूत भर्तृ भनेको पालनहार विष्णु रूप, सबै उही हो। जेनेरेटर, अपरेटर, डिस्ट्रोयर, गड उही हो। एकै ब्रह्मले अनेक रोल भूमिका निर्वहन गरिरहेको छ एकसाथ लीलामा। जसरी भगवानको नित्य स्वरूप नित्य छ, त्यसै गरी लीला पनि नित्य छ। यसलाई वेदान्त शास्त्रले यसरी भन्छ, अस्ति भाति प्रियम नाम रूपम चेत्यंश पञ्चकम आद्यत्रयम ब्रह्म रूपम जगत रूपम ततोद्वयम भनेको छ। यसको अर्थ के हो त? त्यो ब्रह्मको स्वरूप सच्चित आनन्द, सच्चित र आनन्द हो, सधैँ रहने सत्ता र प्रज्ञावान चैतन्य र प्रिय भनेको आनन्द, सच्चित आनन्द स्वरूप छ भने नाम र रूप पनि छ ब्रह्मको लीलाको रूपमा। जगतको व्यापार, जगतको लीला गर्नलाई त नाम र रूप अनिवार्य छ। जे छ नाम र रूपबाट चलेको छ, शब्द र आकार। नाम भनेको शब्द पनि भन्दा हुन्छ, शब्द ब्रह्म र आकृति आकार, यसबाट जगत बन्दछ नाम र रूपबाट। त्यही भएर ब्रह्मको तीनवटा स्थायी रूप चाहिँ सच्चित आनन्द हो, आद्यत्रयम ब्रह्म रूपम नित्य स्वरूप हो भने जगत रूपम तत्वद्वयम, त्यो नाम र रूप पछाडिको चाहिँ जगतको लीला हो, त्यो चाहिँ जगत रूप हो। यद्यपि जगत पनि ब्रह्मकै रूप हो, त्यो पनि अखण्डित छ वास्तवमा। प्रतीतिमा चाहिँ जगत परिवर्तनशील देखिन्छ, स्वप्नवत देखिन्छ, सङ्कल्पवत छ, तर यसको अधिष्ठान, यसको स्वरूप भनेको परमात्मा नै हो। त्यसरी पर्दामा सिनेमा देखिन्छ, तर पर्दामा जगत छैन, पर्दामा वस्तु छैन, व्यक्ति छैन, त्यो देखिएको मात्रै हो पर्दामा। त्यो सङ्कल्प जस्तै हो, त्यो स्वप्न देखिए जस्तै हो पर्दाको जुन सिनेमा। सबै कुरो द्रष्टामा छ, द्रष्टाले हेरेन भने त्यो हुँदै हुँदैन, स्रोतमै छ सबै कुरा, त्यो द्रष्टामा छ, दृष्टिमा सत्य छैन। त्यस्तै यो जगत पनि दृष्टिकोण मात्रै हो, दृष्टि मात्रै हो, दृष्टिबाट दृश्य बन्छ। यदि द्रष्टाले दृष्टि गरेन भने दृश्य लुप्त हुन्छ, गायब हुन्छ। यसलाई साइन्सले अब्जर्भर्स इफेक्ट भन्छ। हेऱ्यो भने छ, हेरेन भने छैन जगत। हामीले सङ्कल्प गरेर इच्छा गरे, जगतको कल्पना गरे जगत छ, नगरे छैन। यस्तो रहस्यमय छ। यो कुरालाई अहिलेको क्वान्टम मेकानिक्स भन्छ कि भौतिक विज्ञानको अत्यन्तै आधुनिक फर्म यो क्वान्टम मेकानिक्सले पनि यसलाई प्रुभ गरेको छ। जगतलाई हेऱ्यो, कुनै वस्तुलाई हेऱ्यो भने आकार देखिन्छ, हेरेन भने फेरि तरङ्गित भइहाल्छ, त्यो हुँदैन। यस्तो हुँदो रहेछ, रहस्यमय छ जगत। नाम र रूपमा छिनछिनमा देखिने, छिनछिनमा गायब हुने, अन अफ अन अफ on off हुने सिस्टम, कम्प्युटर सिस्टम जस्तै अन अफ अन अफबाट चल्छ कम्प्युटर। संसार पनि घरि छ घरि छैन, घरि छ छैन, आँखा बन्द गर्दा छैन। यसको अर्थ ध्यान नदिँदा छैन, ध्यान दिँदा छ। जगत बहुरूपी छ, ठ्याक्कै यही रूपको भन्न मिल्दैन। अनसर्टेन्टी भन्छ क्या यसलाई, अनसर्टेन्टी प्रिन्सिपल भन्ने आउँछ यो रसायन विज्ञानमा र भौतिक विज्ञानमा पनि आउँछ। बडो रहस्यमय छ संसार, किनकि ब्रह्मरूप नै हो यो, ब्रह्मको नाम र रूपको लीला मात्रै हो। वास्तवमा सारभूत रूपमा जगत पनि ब्रह्म नै हो भन्ने कुरा यहाँ आयो। त्यो अविभक्त छ, एउटै ढिक्को छ, त्यो टोटल, यदि एउटा चाहिँ टोटालिटी भनेको एउटै ढिक्को छ, एउटै ब्रह्म हो भनेर यहाँ प्रतिपादित भएको छ। अगाडि उसो भए त्यो परमात्मा कहाँ छ त, खै त कहाँ अनुभव गर्ने भन्दा भगवानले प्रष्ट बताउनुहुन्छ, ज्योतिषामपि तज्ज्योतिस्तमसः परमोच्यते ज्ञानं ज्ञेयं ज्ञानगम्यं हृदि सर्वस्य विष्ठितम्। अर्थात् त्यो परब्रह्म ज्योतिको पनि ज्योति मायाबाट पर छ, मायाधीन छैन। माया त उसको एउटा खेल हो, संकल्प मात्रै हो। मायाबाट अत्यन्त पर छ त्यो परमात्मा, बोध स्वरूप छ। परमात्मालाई व्याख्या गर्ने होइन, देख्ने होइन, परमात्मालाई बोध गर्ने हो, त्यो आत्मालाई बोध गर्ने हो। कसरी प्रश्न गर्ला, हु एम आई? यदि आईलाई आत्माको रूपमा भनेको हो भने त्यो आत्मालाई शब्दले व्याख्या गर्न सकिँदैन। यो हो आत्मा, यो ज्योतिको झिल्को हो भन्न मिल्दैन। बत्ती बाल्ने, आँखा बन्द गर्ने, ज्योति देखिन्छ, त्यो आत्मा होइन। अथवा आत्माको परिकल्पना गर्ने, ज्योति झलल्ल बलेको, त्यो आत्मा होइन। त्यो परिकल्पना गरेको चिज एकछिनमा गायब हुन्छ। जो सत्य हो त्यो सधैँ रहन्छ, काल्पनिक चिज रहँदैन, त्यो आउँछ जान्छ, स्वप्नवत हो। त्यसैले त्यो आत्मबोध स्वरूप हो। हामीले भन्छौँ नि म को हुँ, हु एम आई. रमण महर्षिले त्यही इन्क्वायरी मेथड युज गर्नुभयो। रमण महर्षिको नाम सुन्नुभयो होला, who am I, who am I, म को हुँ, म को हुँ, मैं कौन हुँ। वास्तवमा जबसम्म प्रश्न रहन्छ नि आत्माको बोध हुँदैन। जतिखेर प्रश्न गायब हुन्छ, हु एम आई, म को हुँ, मैं कौन हुँ, म र को, म र को भन्ने हराउने बित्तिकै म भन्ने अहङ्कार हो।
Decor, skin treatment partner, plumbing partner, healthy hair partner, travel partner, study abroad partner.
कतैबाट आवाज आएको छ है, कृपया बन्द गर्ने, Mute गर्नु होला। म को हुँ भन्ने प्रश्न आउँछ। हेर्नुहोस् है, बडो गहन वेदान्तिक प्रश्न हो। म को हुँ? म भनेको अहङ्कार हो, को भनेको पनि अज्ञान हो। वास्तवमा म को हुँको जवाब जब हामी इच्छा मुक्त हुन्छौँ, अहङ्कार मुक्त हुन्छौँ, जब चित्त शान्त हुन्छ, हामी अविद्याबाट अज्ञानबाट मुक्त हुन्छौँ, भ्रमबाट मुक्त हुन्छौँ। म पनि हराउँछ, को पनि हराउँछ। अब के रहन्छ? म र को हरायो भने हुँ मात्रै रहन्छ। हुँ, हुँ भनेको सत्ता, इजनेस छ, केवल सत छ, सत सत। म भन्ने अहङ्कार हरायो, छैन, म भन्ने नै छैन वास्तवमा, केवल सत, इजनेस, सत सत मात्रै छ। ओम तत् सत, त्यो तत् अथवा सत मात्रै छ। त्यो इजनेस भन्छ, हुनेपन, हुनापन भन्छ हिन्दीमा, त्यो मात्रै रहन्छ। जसको स्वभाव चाहिँ चैतन्य र आनन्द हो, सच्चित आनन्द। चैतन्य र आनन्द उसको निजी स्वभाव हो, अनादि स्वभाव हो, पछि सिकेर ल्याएको होइन, छँदैछ त्यो, होइन? जसरी सूर्यको स्वभाव तातो हो नि, कसैले बनाइदियो, हामीले थोपर दिएको हो र, हामीले लगाइदिएको हो र आगो त्यहाँ होइन, आफै छ नि, नेचुरल छ, ध्रुव सत्य हो। त्यस्तै हाम्रो आत्माको स्वभाव नै चैतन्य, जान्ने स्वभाव, जान्ने स्वभाव, जानेको स्वभाव, जानिरहेको स्वभाव र आनन्द। त्यो बच्चाले गर्भैदेखि थाहा पाउने गुण लिएर आएको हुन्छ, चैतन्यता र आनन्द पनि लिएर आएको हुन्छ। आनन्दमयो व्यासा आनन्दात् जीवानि जायन्ते आनन्दात् सम्प्रिवसन्ति तत् जिज्ञास्व तत् ब्रह्म इति भनेर उपनिषदले भन्छ। आनन्दबाटै हाम्रो सृष्टि भएको, हाम्रो स्वभाव नै आनन्द हो। हामी आनन्दमै जिउँछौँ र आनन्दमै मर्छौँ। मर्दा पनि आनन्द आउँछ एक दिन, हेर्दै जानु, मर्दा पनि आनन्द आउँछ। जन्मिँदा नै आनन्द आएको हो, जन्म नपाइयो, गर्भमा जेलमा बसेको होइन हामी। गर्भगीतामा आउँछ नि, हे प्रभु मलाई बाहिर निकालिदेऊ, म तिम्रो भक्त हुन्छु, म केही दुष्कर्म गर्दिनँ भनेर जुम्ला हात जोडेर आएको। जन्मियो खुसी हुनुपर्ने ठाउँमा रुन थाल्यो, मायाको संसर्ग भयो, बेसियो, तर आनन्दै हो।
रुँदा पनि आनन्द छ, त्यहाँनिर एक खालको मुक्ति भएको छ। जन्माउनेवालालाई पनि आनन्द भएको छ, मैले बच्चा जन्माएँ, ओहो मेरो पुत्र पुत्री लाभ भयो, संसार देख्न पाएछ, आनन्द भयो। जिउँदा पनि आनन्द छ। एक दिन यही जीवन बोझ हुन्छ हेर्नुहोस्, मर्दा पनि आनन्द आउँछ कि। जब सबै काम हामीले पुरा गर्छौँ, केही लेना देना हुन्न संसारमा, भगवानको भक्ति प्राप्त गर्छौँ, आत्मबोध गर्छौँ, अहिले गीता पढेर, ध्यान गरेर, साधना गरेर, अनि हरिभजनैले आनन्दमा छु अहिले। जब आनन्दै आनन्दको अविचलित अखण्ड निरन्तर बोध हुन्छ, अनुभूति हुन्छ, मर्दा पनि आनन्द आउँछ। आनन्ददेखि आनन्द तक, आनन्ददेखि आनन्दको यात्रा हो जानेपछि। तर नजान्दा जन्मदा नि दुःख, जिउन पनि दुःख, मर्दा झन् दुःख। जान्यो भने सुखै सुख, आनन्दै आनन्द, जानेन भने बुझेन भने दुःखै दुःख बाहेक केही पनि छैन। त्यो भएर बुझ्यो भने संसार पनि सुख छ, बुझेन भने संसार दुःखालय हो अज्ञानको अवस्थामा। बडो गहिरो कुरो छ। त्यो परमात्मा कहाँ हुनुहुन्छ त भन्दा त्यो परब्रह्म ज्योतिको पनि ज्योति परमात्मा मायाबाट अत्यन्त पर, त्यो परमात्मा बोध स्वरूप हुनुहुन्छ। जान्न योग्य ऊ मात्रै हो। संसार जान्नु अज्ञान हो। कति थोक जानेर सकिन्छ? कतिवटा विद्या पढ्ने हो संसारमा, कति धन कमाउने हो, कति मान्छे चिन्ने हो। म मान्छे चिन्दैछु, बल्ल मान्छे चिन्दैछु भन्छन् नि। अरे बाबा, धेरै मान्छे चिन्न पर्दैन, अरूलाई चिन्न पर्दैन, आफैलाई चिन्ने पुग्छ। हिजो म कस्तो थिएँ, कति लोभी थिएँ, क्रोधी थिएँ, आज कस्तो छु, अझै पनि मनमा कस्ता कस्ता विचारका सर्पहरूले फणा उठाइरहेका छन्। हेर्नुहोस् त, आफैलाई चिन्ने पुग्छ, अर्कालाई चिन्नै पर्दैन। जस्तो आफू उस्तै च्यापु, आफू जस्तो अरू पनि त्यस्तै हो, आफू जस्तो अरू पनि सेम त्यस्तै हो। हेर्नुहोस्, कोही यहाँ घटी बढी छैन। पापका सङ्कल्प, क्रोधका सङ्कल्प, प्रेमका सङ्कल्प सबै आउँछन् यहाँ, अरूलाई पनि आउने त्यही हो। त्यही भएर आत्मनः प्रतिकूलानि परेषां न समाचरेत, आफूलाई बिज्ने काम अरूलाई नगरे पुग्छ। धर्म त्यही हो, धर्मको सार सर्वस्वम श्वेता धर्म सर्वस्वम त्यही हो। आत्मनः प्रतिकूलानि परेषां न समाचरेत, आफूलाई अप्रिय लाग्ने, बिजाउने, घोच्ने, पीडित हुने कर्म जुन जुन हुन्, बोली व्यवहार वचन हुन्, त्यो अरूलाई नगरौँ, त्यही हो धर्म। अरूलाई चिनिराख्न पर्दैन, आफैलाई चिने पुग्छ, होइन र? संसार चिन्दै हिँड्न पर्दैन, कस्ता कस्ता मान्छे भेटिन्छन् होला भन्न पर्दैन। हजुर सत्यवादी भएर बस्नु, भगवानको ध्यानमा मग्न भएर बस्नु। राम्रा राम्रा मान्छे फुल फुलेपछि माउरी आइहाल्छ फुलको सुगन्ध लिन। हामी ज्ञानी भएर बसौँ, ज्ञान लिने मान्छे हाम्रो वरिपरि लाग्छन्। हामी भक्त भएर बसौँ, भक्तहरू आउँछन्। हामी दुष्ट भएर बसौँ, दुष्टहरू नै आउँछन्। हामी जस्तो छौँ त्यस्तै हुन्छ, हामी जस्तो स्वभावका छौँ त्यस्तै मान्छे हामीसँग भेट भइरहेका छन्। वास्तवमा बिल्कुल सत्य हो। सजातीय आकर्षण भइरहेको छ, विजातीय आकर्षण त हुनै सक्दैन। त्यही भएर भगवानले भन्नुहुन्छ त्यो परम पुरुष परमात्मा जो जान्ने योग्य छ उसलाई तत्त्व ज्ञानबाट प्राप्त गर्न सकिन्छ। ज्ञान गम्यम, त्यो ज्ञान स्वरूप परमात्मालाई ज्ञानले नै जान्न सकिन्छ, अज्ञान संसारको विद्याले सकिँदैन। ऊ कहाँ छ त परमात्मा? सर्वस्य हृदि विष्ठितम, आफ्नै हृदयमा हुनुहुन्छ, यहीँ यहीँ परमात्मा, अन्त जानु पर्दैन। ज्ञानम ज्ञेयम ज्ञानगम्यम सर्वस्य हृदि सर्वविष्ठितम, सबैको हृदयमा भगवान विशेष रूपमा स्थित हुनुहुन्छ, विशेष रूपमा यही अनुभव हुन्छ, भइरहेको छ। कति गहिरो कुरा आयो। अगाडि भगवान भन्नुहुन्छ यस प्रकार क्षेत्र तथा ज्ञान र जान्ने योग्य परमात्माको स्वरूप, क्षेत्र भनेको शरीर प्रकृति र क्षेत्रज्ञ भनेको जीवात्मा, जो जीवात्मासँगै परमात्मा हुनुहुन्छ, यसको बारेमा मैले संक्षिप्तमा तिमीलाई भने। मेरो भक्त यो तत्त्वलाई जानेर मेरो स्वरूपलाई नै प्राप्त हुन्छ। मद्भक्तः एतद् विज्ञाय मद्भावाय उपपद्यते, मेरै भावलाई प्राप्त गर्दछ। ब्रह्म जानाति ब्राह्मण, ब्रह्मलाई जानेपछि ब्राह्मण भइन्छ, भगवानलाई जानेपछि भगवानकै स्वरूपमा लीन भइन्छ। संसारलाई जानेर संसारलाई पाइँदैन। हामीले एक क्षण पनि संसार पाएको छैन। हामीले जुन चिजलाई समाते भन्छौँ फुत्किरहेको छ, क्षण क्षणमा फुत्किरहेको छ। कुनै पनि चिज यहाँ टिक्नेवाला छैन। न हाम्रो बाल्यावस्था टिक्यो, न यौवन टिक्यो, न परिवारका सदस्यहरू पहिला एकै ठाउँमा थिए, कतिजना सदस्य थियौँ, श्रीमान श्रीमती छोराछोरी, अहिले उमेर बढ्दै गयो, हुर्किँदै गए, आफ्नो परिस्थितिले, अवस्थाले, परिबन्धले सबैजना तितर बितर भइसके। अन्त्यमा एक्लै हो हामी बाँच्ने। तर भगवान हामीसँग हुनुहुन्छ, भक्तहरू सज्जनहरू हामीसँग हुनुहुन्छ। भगवानको सङ्गति र भक्तको सङ्गति कहिले पनि छोड्नु हुँदैन। बरु परिवारको सङ्गति छुट्ला छुटोस्, तर भक्तको सङ्गति नछुटोस्। सके त परिवारलाई नै भक्त बनाउनु, परिवारलाई नै भक्त बनाए त भक्तको सङ्गति छुटेन। र परिवारका हरेक सदस्यलाई भक्त बनाउने अभियानमा लागौँ। खानपिन सुधारौँ, हाम्रो चुलो सुधारौँ, शाकाहारी बनाउँ, भगवानको प्रसाद भोग लगाएर खाउँ, घरमा खाना हुने चिज मात्रै खाउँ। घरमा, अफिसमा, साथीभाइ, इष्टमित्र, नातापातामा सबैमा भक्तिको संस्कार सिकाउँदै सिकाउँदै जाउँ। जीवनै हाम्रो भक्तिमय होस्। यस्तो हामीले अभ्यास गर्नुपर्छ, सेवा गर्नुपर्छ। अगाडि 19औं श्लोकमा भगवान भन्नुहुन्छ प्रकृति र पुरुषको बारेमा। प्रकृति र पुरुष दुवै नै यो अनादि हुन्। प्रकृति पनि नित्य छ, पुरुष पनि नित्य छ। तर राग द्वेष विकारहरू तथा त्रिगुणात्मक सम्पूर्ण पदार्थहरूलाई पनि प्रकृतिबाट उत्पन्न भएको जान। राग द्वेष, शुभ अशुभ, राम्रो नराम्रो, सफलता असफलता, यी सबै कुराहरू प्रकृतिबाट उत्पन्न हुने हो। आत्मामा कुनै विकार छैन। आत्मा निर्विकार हो, निर्लेप हो, नित्य शुद्ध बुद्ध मुक्त ईश्वर अंश जीव अविनाशी चेतन अमल सहज सुख राशि हो। यो आत्मा अजर अमर अविनाशी छ, शुद्ध बुद्ध मुक्त छ, सधैँ निर्लेप छ आत्मा। आत्मा कहिले पनि मलिन हुँदैन। तर ग्रहण लाग्छ कि ग्रहण, सूर्यमा नै राहु केतुको ग्रहण लाग्छ नि, सूर्य ग्रहण लाग्छ नि औँसीमा विशेष परिस्थितिमा। त्यस्तै आत्मामा ग्रहण लागेको हो। ग्रहण लाग्दैमा यसको तेज कम हुँदैन, ऊर्जा कम हुँदैन, मलिनता हुँदैन, प्रतीत हुने मात्रै हो। अर्काले हेर्दा, अन्तबाट हेर्दा प्रतीत भएको, अज्ञानको दृष्टिले हेर्दा आत्मामा दुःख पाए जस्तो लाग्छ आफूले, तर आफूले दुःख पाएकै छैन। दुःख पाएको कसले हो? अहङ्कारले हो। जुन अहङ्कारले सुख पाए हुन्थ्यो छोराछोरीबाट, धन सम्पत्तिबाट, पद प्रतिष्ठा, ज्ञानबाट, अहङ्कारले भन्छ, तर सुख पाइँदैन, दुःखै दुःख छ। सुख त आत्मस्वरूपमा छ। केही चिजको इच्छा नगर्दा सुख छ। इच्छा मात्रमा अविद्या त्यागात शान्ति अनन्तरम 12औं अध्यायमा आउँछ। त्याग गर्दा उत्तिखेरै शान्ति हुन्छ, तत्काल शान्ति हुन्छ। भगवानको भजनबाट तत्काल शान्ति हुन्छ, तत्काल आनन्द हुन्छ, र त्यागबाट पनि उत्तिखेरै आनन्द हुन्छ। म छैन, मेरो छैन, मेरो लागि छैन, वास्तवमा म भन्ने नै छैन, केवल सच्चिदानन्द सत्ता मात्रै छ। त्यो सत्ता नै स्वयं जीवात्मा हो, त्यो परमात्माको अंश हो, स्वयं परमात्मा नै जीवात्मा बनेर आएको हो। यो भाव बोध हुने बित्तिकै म भन्ने अहङ्कार पनि हट्छ, मेरो भन्ने मोह पनि हट्छ। अहङ्कार र मोह नहुने बित्तिकै दुःख त फाटिहाल्छ, दुःखको बादल र सुखको भ्रम र दुःखको क्लेश तत्काल हटिहाल्छ। यो चाहिँ गीताको मुख्य प्रयोजन हो। गीताले यो ज्ञानबाट मुक्ति हुन वर्षौं लाउँदैन, 2 दिनमा, 2 घडीमा, 2 घण्टामा मुक्ति हुने विधि गीतामा छ। यही कुरो भगवानले यहाँ बताउनु भएको छ। र कार्य र कारण करणको उत्पन्न गर्नमा प्रकृति नै कहिन्छ। जति पनि विकारहरू छन्, राग द्वेषहरू छन्, यी सबै प्रकृतिबाटै उत्पन्न हुन्छन्। कर्म र कर्मको साधनहरू प्रकृतिबाटै उत्पन्न हुन्छ। यदि प्रकृति भएन भने कर्म नै हुँदैन। मैले कर्म गरेको होइन, जीवले, त्यो आत्माले कर्म गर्दैन। जति पनि कर्महरू हुन्छन् हामीले गर्दिन भने पनि आफै हुन्छन्, प्रकृतिमा आफै हुन्छन्। हेर्नुहोस्, र सुख र दुःखको भाव मात्रै जीवले गर्ने हो, आत्माले गर्ने हो। आत्माले सोच्ने हो, कल्पना गर्ने हो, मान्ने हो। दुःख माने दुःख हो, सुख माने सुख। नमान्ने भने न दुःख छ न सुख छ। आत्माले नमानोस् त, वास्ता नगरोस् त, यो सुख पनि छैन दुःख पनि छैन। धन सम्पत्ति पाउँदा कसैले सुख मान्छन्, नपाउँदा दुःख मान्छन्, अथवा अर्काले पाए दुःख हुन्छ, आफूले पाए सुख हुन्छ, ईर्ष्या हुन्छ अर्काले पाउँदा, होइन? आम मान्छेमा अज्ञानले गर्दा यस्तो हुन्छ। सबै मान्यता हो। शरीरमा दर्दनाक रोग लागे पनि, मृत्युशैयामा परे पनि, अहो प्रभु मेरो प्रभु तिम्रो मर्जी है, जीवन दिने नै तिमी नै हौ, लाने नै तिमी नै हौ भन्ने त्यो भाव आयो भने, त्यो ज्ञान खुल्यो भने मर्नको पनि डर हुँदैन। हामी कस्ता कस्ता मृत्युका मुखबाट बचेर आएका छौँ, होइन? कहीँ दुर्घटनामा परियो होला, कहिले रोग लाग्यो होला, कहिले के भयो होला। त्यो बेलामा भगवान्लाई सम्झ्यौँ कि सम्झेनौँ?
यो जीवन त भगवानको बक्सिस हो। एक बाजी मर्नु त हामीले छँदैछ अझै पनि। पहिले हामीले मृत्युभन्दा पहिले मृत्युको अनुभव गर्नुपर्छ के, त्यो भयो भने मृत्युको पनि डर हुँदैन। कहिलेकाहीँ ध्यानमा पनि मृत्युको अनुभव हुन्छ, स्वप्नमा मरेको अनुभव गर्छौँ, कहिले दुर्घटनामै मरिसकेँ ल भगवान्ले बचाए भन्ने हुन्छ, म आज कालको मुखबाट फर्केँ भन्ने हुन्छ। त्यो बेलामा भगवान्प्रति हामीमा कृतज्ञता आउँछ कि आउँदैन? त्यो बेलामा हामी डरायौँ कि डराएनौँ? यसबाट पनि हाम्रो परीक्षा हुन्छ कि भगवान्ले बार बार हाम्रो परीक्षा लिनुहुन्छ। हेर्नुहोस्, त्यस्तो परीक्षाबाट हामी धेरै पटक गुज्रेका छौँ, गुज्रिनु पनि पर्छ, जानी जानी होइन, भगवान्ले आफै गराउनुहुन्छ। भगवान्मा भरोसा गरौँ, भगवान्ले हामीलाई धेरैभन्दा धेरै कष्ट परीक्षाहरू दिनुहुन्छ, तर भगवान्मा भरोसा भयो भने हाम्रो बाल पनि बाँका हुँदैन। यसरी यो सुख र दुःख मान्ने कि नमान्ने जीवको हातमा छ भनेर भगवान्ले भन्नुभयो भने शरीरमा, मनमा र प्रकृतिमा कर्म अनि कर्मका साधनहरू, क्रिया, राग, द्वेष, विकार आफै हुन्छन्। शरीर सफा पनि आफै हुन्छ, फोहोर पनि आफै हुन्छ, बोल्ने काम, खाने काम, प्रजनन सबै आफै हुन्छ, अटोमेटिक प्रोसेसमा जान्छ। मैले गर्दिनँ भने नि कर्म भइरहेको छ। मैले सास फेर्छु भन्नुपर्छ, आफै फेरिएको छ। मैले खान्छु भन्न पर्दैन, हामीले नखाए पनि अर्काले ल्याएर खुवाइदिन्छ। शरीरले भोक लागेर आफै खाना खोज्दै जान्छ, खान्छ। यो प्राकृतिक स्वभाव हो। स्वभावस्तु प्रवर्तते। कुनै पनि यो शरीरले, जीवन्त शरीरले आफ्नो धर्म निभाएरै छाड्छ, रोकेर रोक्नै सकिँदैन। मिथ्याचार त अडिँदै अडिँदैन, म गर्दिनँ भनेर हुन्न, जसरी नै गरिन्छ। त्यही भएर यो प्रकृतिमा मुख्य कुरो राग, द्वेष, त्रिगुण, सत्व, रज, तम, कर्म, कारण, क्रिया सबै आफै हुन्छ भने सुख दुःख, लाभ हानि अथवा आनन्द अथवा पीडा त्यो अनुभव गर्ने कि नगर्ने भन्ने चाहिँ जीवको हातमा छ। जीवको ज्ञानमा भर पर्छ। ज्ञान कतिको डिग्रीको ज्ञान छ हामीसँग, जति डिग्रीको ज्ञान छ त्यही अनुसारको सुख दुःखको अनुभव हुने हो। यदि पूर्ण ज्ञान छ, पूर्ण भक्ति छ भने चाहिँ न सुख न दुःख, केवल आनन्द मात्रै हुन्छ। यो चाहिँ गीताको निष्कर्ष हो। हरे कृष्ण। र अब श्रीमद् भागवतमा चाहिँ मैले धेरै व्याख्या गरिनँ, किनभने यसमा प्राचीनभरिका पुत्र प्रचेताहरूलाई श्री मैत्रेयले, श्री भगवानले, स्वयं श्री हरिविष्णुले वरदान दिनुभएको प्रसङ्ग छ। एउटा बेन जस्तो पापिष्ट राजाको वंशमा जन्मेका, हेर्नु, पिता पुर्खा चाहिँ यो फलानु यस्तो चाहिँ खलक्क हो भन्नु हुँदैन। बेन जस्तो एउटा मूर्ख पापी राजाको सन्तान हात मथेर चाहिँ पृथु राजा जन्मिए। पृथुका छोराहरू भए प्राचीनवरीहरू र उनका छोराहरू प्रचेताहरू भए, होइन? त्यो बेनको वंशबाट आएको हो नि त, हुँदो रहेछ त। त्यही भएर कहिले पनि हामीले पिता पुर्खाहरूलाई दुराचारी भए पनि, सज्जन भए पनि, ऊ भए पनि कहिले पनि हामीले अन्यथा ठान्नु हुँदैन। शिक्षा पाउनु पर्यो नि। एकदम अवगुणी पिताको पनि गुणी पुत्रहरू, गुणी पुत्रीहरू हुन सक्छन्। मान्छे कुनै पनि थायी रूपमा खराब हुँदैन। कोही पनि व्यक्ति थायी रूपमा सज्जन नहुन पनि सक्छ। थायी रूपमा खराब चाहिँ कोही हुँदैन, तर थायी रूपमा सज्जन चाहिँ हुन सक्छ। एकचोटि ब्रह्मज्ञानी भएको, भगवानको भक्त भएको व्यक्ति अर्कोचोटि खराब त हुँदै हुँदैन, यो निश्चित हो। तर एकचोटिको खराब व्यक्ति सधैँ खराब चाहिँ हुँदैन। फेरि कुनै पनि व्यक्ति सधैँ चोर हुँदैन, रत्नाकर सधैँ डाँकु हुँदैन कि वाल्मीकि हुन्छ। तर वाल्मीकि लेखेर राख्नु, वाल्मीकि कहिले पनि डाँकु हुँदैन। अब वाल्मीकि कहिले पनि रत्नाकर हुँदैन, निश्चित हो। ऊ हुन खोजे पनि भगवानले कान समातेर ठाउँमा ल्याउनुहुन्छ। कौन्तेय प्रतिजानीहि नमे भक्त प्रणश्यति, यो तथ्य हो। त्यही भएर हामी पनि पहिला कस्तो थियौँ होला, पापी थियौँ होला, कामी थियौँ होला, खल थियौँ होला, कुटिल थियौँ होला। तर जब हामी भगवानको भक्तिमा आउँछौँ, हामी सत्सङ्ग गर्छौँ, हाम्रो बेडा पार भयो। अब ढुक्क हुने, अब त पाले पुण्य मारे पाप, भगवानको जिम्मा, भगवानको भरोसा। हामी सत्सङ्ग नछोडौँ, सत्कर्म नछोडौँ, हाम्रो कल्याणै कल्याण छ। हामी अब कहिल्यै पनि कुमार्गमा जानु पर्दैन, हाम्रो पतन हुँदै हुँदैन, निश्चित छ। यो भगवानको दृढ भरोसामा हामी रहनुपर्छ। मैले यति निवेदन गरेँ र यो कथा प्रसङ्गबाट त्यही बुझिन्छ। जय श्री कृष्ण, जय श्री राधे। अब लगभग 9 पनि बजेको छ। एउटा दुईटा भजन सुनौ, केही जिज्ञासा भए राखौँ, त्यसपछि हामी समापन गर्नेछौँ। जय श्री कृष्ण। आजको विषयवस्तुमा केही जिज्ञासा भए राख्नुहोला अथवा आफ्ना केही विचारहरू भावनाहरू केही भए राख्न सक्नुहुन्छ। आज एकजना उमाज आइफोनबाट कोही आउनु भएको छ, हजुरलाई स्वागतम। उमा माताजी आउनु भएको छ, हजुरलाई स्वागतम। आफ्नो पुरा परिचय दिन सक्नुहुन्छ, कहाँबाट हुनुहुन्छ, आज पहिलोचोटि हो कि? हरे कृष्ण, हरि ओम। पमनारायण दाजुलाई सन्चो हुँदैछ होला, शीघ्र स्वास्थ्य लाभको कामना। हजुर, ल अब एउटा दुईटा भजन सुनिहालौँ। एकजना बुवाहरूबाट आओस्, एकजना माताजीहरूबाट आओस् भजन, अनि समापन गर्ने। आज दुर्गाजी हुनुहुन्छ, गइसक्नुभयो। हरे कृष्ण। ल उमा माताजी आउनु भएको छ, हजुरलाई स्वागतम।
जय श्री राम।
हजुर कहाँबाट हुनुहुन्छ? आवाज खोलेर बोल्नु पर्यो, अनम्युट गर्नुहोस् त। खुलेन आवाज? ए खुल्यो, हस्।
हजुर नमस्कार। म
नमस्कार।
भरतपुर नगरपालिका वार्ड नम्बर 7 कृष्णपुर चितवनबाट हो।
ए हजुर,
हजुर, म पनि यो
ए हजुर, उमा सापकोटाजी हुनुहुन्छ?
हजुर, सापकोटा म।
ए ए हाम्रो उषा दिदीले जोडिदिनु भएको हजुरलाई?
हजुर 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 हजुर
ए उषा दिदीले जोडिदिनु भयो, हजुर हजुर, अस्ति नै कुरा गर्नुभएको थियो।
हजुर हजुर हजुर।
हजुर स्वागतम हजुरलाई। ल उमा दिदी हुनुहुन्छ।
म पनि हजुर, त्यही त नि, म पनि अब यसो भागवतको श्लोकहरू सुन्ने इच्छा
हजुर हजुर
जागरुक भएकोले र प्लस हजुरहरू सबैजनाको एउटा एउटा प्रतिभा सुन्न पाइने, सबै यसो ज्ञान लिम भनेर म यसमा जोडिएको छु।
हजुर
म भर्खर भर्खर 2, 3, 4 पटक यसो जोडिएको छु। म यसमा जोडिने प्रयास गर्दैछु दैनिक। अब हस्, नमस्कार।
हजुर, हजुरलाई स्वागतम, जय होस्।
हस्, धन्यवाद। हस्
हस्, धेरै धेरै धन्यवाद। उमा सापकोटा दिदी हुनुहुन्छ भरतपुर 7बाट, अस्ति नै उषा दिदीले जोड्दै हुनुहुन्थ्यो, आज प्रत्यक्ष देख्न पाइयो।
हस् हजुर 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 हो।
हस्
मेरो बहिनी हुन्, देउरानी बहिनी।
हजुर हस् हस् दिदी।
हजुर हस्
ल हुन्छ, अब गोपी गुरुदेव एउटा भजन सुनाऊ हजुरबाट।
हस्, धन्यवाद।
गोपी गुरुदेव लोक भजन सुनाउनुहुन्छ, तयार हुनुहुन्छ?
हस्। हरि ओम। कोहीले भन्छन् घनश्याम, कोहीले भन्छन् राम, कोहीले भन्छन् घनश्याम, कोहीले भन्छन् राम। राम भने नि श्याम भने नि प्रभु तिम्रै नाम। बोलो राम बोलो श्याम, बोलो राम बोलो श्याम। गोकुलको घनश्याम अयोध्याको राम, गोकुलको घनश्याम अयोध्याको राम। जय जय राम जय जय घनश्याम, जय जय राम जय जय घनश्याम। बंशीधारी घनश्याम धनुधारी राम, बंशीधारी घनश्याम धनुधारी राम। जय जय राम जय जय घनश्याम, जय जय राम जय जय घनश्याम। यदुवंशी घनश्याम रघुवंशी राम, यदुवंशी घनश्याम रघुवंशी राम। जय जय राम जय जय घनश्याम, जय जय राम जय जय घनश्याम। कोही भन्छन् घनश्याम, कोही भन्छन् राम, कोही भन्छन् घनश्याम, कोही भन्छन् राम। राम भने नि श्याम भने नि प्रभु तिम्रै एउटै नाम। राम भने नि श्याम भने नि प्रभु तिम्रै नाम।
बोलो राम बोलो श्याम, बोलो राम बोलो श्याम, बोलो बोलो राम। जय सियापति रामचंद्र भगवान की जय, कृष्ण कन्हैया लाल की जय, श्री
जय हो, जय हो, जय श्री राधे। अब माताजीहरूबाट आओस्, माताजीहरूको एउटा सुरिलो भजन सुनौ, त्यसपछि समापन गरौँला। माताजीहरू, भीमा माताजी, कुन्ता माताजी, पवित्रा माताजी, लक्ष्मी माताजी, प्रतीक्षा माताजी, यता गीता बहिनीजी, ल कसले सुनाउनुहुन्छ? अगाडि आउनुहोला माताजीहरू। हरे कृष्ण। ल पवित्रा माताजी आउनुभयो धेरै दिनपछि।
राधे श्याम।
राधे श्याम। ल ल सुरु गर्नु भजन।
हे राम पुरुषोत्तम नरारे नारायण केशव गोविन्द गरुडो ध्वज गुणनिधे दामोदर माधव हे कृष्ण कमलापते यदुपते श्रीतापते श्रीपते वैकुण्ठाधिपते चराचरपते लक्ष्मीपते पाहि माम्। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। रघुपति राघव राजा राम, पतित पावन सीताराम, पतित पावन सीताराम। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। राधे कृष्ण। छोटो गाएँ।
जय श्री राम, जय श्री राम। धन्यवाद माताजी, धेरै दिनपछि हजुरको भजन सुन्न पाइयो। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। आज गीता बहिनी पनि कतै अस्पतालतिर जाँदैछु भन्नुहुन्थ्यो, त्यो भएर व्यस्त हुनुहुन्छ, यहाँ आउनु त भएको छ। पवनारायण दाजु पनि आउनुभएको थियो, गइसक्नुभयो। हाम्रो बोधनाथ दाजु, भीमा माताजी, अम्बिका दाजु, कुन्ता माताजी, लक्ष्मी माताजी, प्रतीक्षा केसीजी, प्रतीक्षा बहिनी लगायत सबैलाई हार्दिक आभार व्यक्त गर्दै अन्तिममा अब समापन भजन एउटा गाउँछु, सत्सङ्गको महिमा है त। सत्सङ्गको महिमा सबैले सुनौ, सुन्नुपर्छ, बारम्बार दोहोऱ्याउनुपर्छ एउटै कुरा पनि। सत्सङ्गको महिमा कति छ कति होइन, यो चान्चुने कुरो होइन। यो सत्सङ्ग भनेको दिव्य हो, यो हाम्रो बडो जन्म जन्मको पुण्यले यो आर्जित हो यो सत्सङ्ग, त्यसै पाइएको होइन। त्यसैले सत्सङ्गको महिमाको राम भजन गाउने म प्रयास गर्नेछु। हरे कृष्ण। जिसके हृदय में राम नाम बंद है, जिसके हृदय में राम नाम बंद है, उसको हर घड़ी आनंद ही आनंद है। जिसके हृदय में राम नाम बंद है, उसको हर घड़ी आनंद ही आनंद है। लेकर सिर्फ राम नाम का सहारा, लेकर सिर्फ राम नाम का सहारा, इस दुनिया को करके किनारा। राम जी की रजा में, राम जी की रजा में जो रजामंद है, उसको हर घड़ी आनंद ही आनंद है, उसको हर घड़ी आनंद ही आनंद है। जिसके हृदय में राम नाम बंद है, उसको हर घड़ी आनंद ही आनंद है। बुरी संगत की रंगत से दूर रहे, बुरी संगत की रंगत से दूर रहे, निंदा चुगली कभी ना किसी की करे, निंदा चुगली कभी ना किसी की करे। जिसको सत्संग हरदम पसंद है, उसको हर घड़ी आनंद ही आनंद है, उसको हर घड़ी आनंद ही आनंद है। जिसके हृदय में राम नाम बंद है, उसको हर घड़ी आनंद ही आनंद है, हर घड़ी आनंद ही आनंद है। सियावर रामचंद्र भगवान को
जय हो श्री रामचन्द्र भगवान।
जय श्री राम, जय श्री राम। सबैलाई धेरै धेरै धन्यवाद। यस्तो परम आनन्दमय हर क्षण आनन्द हुने सत्सङ्गमा सहभागी हुनुहुने दिव्य आत्माहरूलाई पुनः हार्दिक नमन गर्दै ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरिः ओम शान्तिः शान्तिः शान्तिः। जय श्री कृष्ण। सर्वे भवन्तु सुखिनः।
राधे राधे।
जय श्री राधे श्याम।
जय भोलेनाथ।
शुभरात्रि सबैमा। हर हर महादेव शम्भो।
भद्राणि पश्यन्ति मा कश्चित्।